उहाँले राजीनामा दिनुपर्छ। ठुलो गिरोह यसमा संलग्न छ, लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ कि त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला।
गृहमन्त्रीले त्यति आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि गलत हो। त्यसैले म
त्यसो भए काङ्ग्रेसले मानव तस्करी जस्तो गम्भीर प्रकृतिको मुद्दालाई पनि सामान्यकरण गर्न खोजेको हो।
तपाईँलाई एउटा भनौँ, मानव तस्करीमा संलग्न भएको जोसुकै होस्, तपाईँलाई फेरि पनि भने, एउटा व्यक्ति कार्यालयको कुनै मान्छे संलग्न छ भने त्यसलाई जोगाउन काङ्ग्रेस लाग्दैन, जोसुकै होस् संलग्न छ भने, प्रमाण छन् भने। तर सुरुमै गृहमन्त्री नै राजीनामा दिनुपर्छ, उही इन्भल्भ छ भनेर तपाईँहरू भन्नुहुन्छ नि, प्रमाण कसले बुझ्यो त?
अनि दैनिक 50 लाख बुझेको भन्ने समाचारहरू तपाईँले गृह मन्त्रालय गृहमन्त्रीकै नाम बुझ्नुभएछ।
कसले बुझ्यो? कसले नाउँ गर्नु होइन, तपाईँ कसले बुझ्यो त? पुर्याउने को? यो हावाका भरमा नभन्नुहोस्।
जस्तो मान्यज्यू पछिल्लो समय
होइन, सुन्नुहोस् न, तपाईँलाई एउटा फेरि म भन्दैछु, अनुसन्धान हो, म तपाईँलाई भन्दैछु अनुसन्धान हुँदैछ, अनुसन्धान गर्न दिउँ।
होइन, तीर्थराज भट्ट जुन हुनुहुन्छ नि अध्यागमनको तीर्थराज भट्ट,
आफ्नो लाचारीपन स्वीकार्नु पर्यो गृहमन्त्रीज्यू। सैद्धान्तिक कुराहरू, कानुनहरू पढाउनुहुन्छ हामीलाई। तपाईँले जम्मा एउटा दागै दाग लागेको, जसको शरीरमा लगाएको सबै लुगामा दाग छ, त्रिपाल काण्डको दाग छ, जेलभित्र जेलर भएको हत्याको काण्डको दाग छ, तपाईँमा नागरिकता बेचेको दाग छ, सबै दागै दाग लागेको कर्मचारीलाई त्यति संवेदनशील ठाउँमा तपाईँले जिम्मेवारी दिँदै गर्दा तपाईँले किन चुकाउनु भयो भन्ने, तपाईँ किन चुक्नु भयो भन्ने कुरा हो। आज आएर तपाईँमा प्रश्न उठ्दै गर्दा कर्मचारीले गरेको मैले गरेको होइन भन्नुहुन्छ भने हिजो पनि मैले तपाईँहरूको माझमा बोलेँ, सबै ठाउँमा गएर मन्त्रीले स्ट्याम्प लगाउने काम गर्दैन।
गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि, क्वेसन उठ्ने बित्तिकै म तपाईँलाई, म अरूको बारेमा भन्दिनँ, म तपाईँलाई यति भने, अरूको
अनि सत्ता पक्ष तपाईँहरूकै दलका नेताले शेखर कोइरालाले राजीनामा दिनुभयो पार्टीभित्रै
सुनिल शर्माले भनिसक्नु उहाँले 2 घन्टाभित्र दिनुपर्छ भन्नुभयो, 3 दिन भइसक्यो।
तपाईँले अरूको बारेमा भन्नु भएन, म रामरी खतिवडा नै बोल्दैछु। अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस्।
होइन, पार्टीभित्रैबाट पनि प्रश्न उठ्यो नि त।
म सुन्नुहोस् न, पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न पाउनेछ
त्यो लेखकले राजीनामै दिनुभयो भने त पालो तपाईँको पनि आउने।
होइन, म फेरि पालोको कुरा नगर्नुहोस्।
होइन गृहमन्त्रीको सचिवालयसँगै जोडियो अरे के।
होइन, म तपाईँहरूलाई अनुरोध गर्दछु, को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
हजुर,
जस्तो मान्यज्यू एउटा कुरा चाहिँ पछिल्लो समय।
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस् तपाईँहरूलाई।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन। हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त। त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला
उहाँको पार्टीले त क्लिन चिट दिइदियो नि त। काङ्ग्रेसले भन्यो निष्कर्ष उहाँको कुनै संलग्नता छैन। एमालेकै अहिले सचेतकले भनेर जानुभयो, कसैमाथि प्रश्न उठ्दै जाने हो भने भोलि संसद खाली हुन्छ, प्रत्येक दिन दिँदै जाने हो।
हो। त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ। तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो?
तपाईँले पनि उठाउनु भएको थियो।
हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो। जे भएको थियो अब त्यस्तै कुराहरू हुन्छ।
संवैधानिक आयोगले गरेको चाहिँ जुन अहिले गरिरहेछ नि, अख्तियारले अनुसन्धान गरिरहेछ, यसमा चाहिँ रास्वपाले विश्वास नराख्ने हो।
त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रवि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ, त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो, त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो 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 प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ। हेर्नुहोस्,
भनेको राजीनामा दिँदा नदिँदासम्म अब तपाईँहरूको स्पष्ट बटम लाइन भनेको राजीनामा दिनुपर्छ, न्यायिक छानबिन समिति हुनुपर्छ।
हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। त्यो कुरा के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ के त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन?
चलिआएको हो, अख्तियारको अनुसन्धान
चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्लो भएर आइसक्यो, प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन, उहाँले राजीनामा दिनुपर्छ, त्यति नै हो।
होइन, अघि भर्खर मनिष झाले चाहिँ फेरि प्रधानमन्त्री आएर संसदमा आएर चाहिँ निष्पक्ष छानबिन हुन्छ भनेर हामीलाई आश्वस्त पार्नुभयो नि, हामी संसद चल्न दिन्छौँ भन्ने
त्यो हेरौँ अब कस्तो प्रकारको जवाफ आउँछ, चित्त बुझ्नु पर्यो। हाम्रो चित्त बुझ्ने भन्दा पनि आम नेपाली जनताले त्यो विषयलाई कसरी लिनु भएको छ भन्ने कुरा हो। प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ, उहाँले पनि आएर जवाफ चाहिँ दिनुपर्छ। हस्, Thank you.
धेरै धेरै धन्यवाद।
हस्, thank you.
गत वर्ष जसरी प्रस्तुत हुनुभयो, सैद्धान्तिक कुराहरू कानुनहरू पढाउनुहुन्छ हामीलाई, तपाईँले जम्मा एउटा दागै दाग लागेको, जसको शरीरमा लगाएको सबै लुगामा दाग छ, त्रिपाल काण्डको दाग छ, जेलभित्र जेलर भएको हत्याको काण्डको दाग छ, तपाईँमा नागरिकता बेचेको दाग छ, सबै दागै दाग लागेको कर्मचारीलाई त्यति संवेदनशील ठाउँमा तपाईँले जिम्मेवारी दिँदै गर्दा तपाईँले किन चुकाउनु भयो भन्ने, तपाईँ किन चुक्नुभयो भन्ने कुरा हो। र आज आएर तपाईँमा प्रश्न उठ्दै गर्दा कर्मचारीले गरेको मैले गरेको होइन भन्नुहुन्छ भने हिजो पनि मैले तपाईँहरूको माझमा बोलेँ, सबै ठाउँमा गएर मन्त्रीले स्ट्याम्प लगाउने काम गर्दैन, खटाउने कर्मचारी नै हो। संयन्त्रको कुरा हो यो र संयन्त्रको मार्फत गरिएको षड्यन्त्रको कुरा हो यो। त्यसैले गर्दा हाम्रो प्रश्न उहाँलाई र हामीले तीनवटा कुरा माग स्पष्ट रूपमा राखेको छौँ। एउटा, गृहमन्त्रीज्यूले उहाँमा प्रश्न उठेपछि गत वर्ष हामीलाई सुनाउनु भएको थियो धेरै दृष्टान्तहरू कि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, अब तपाईँको पालो हो। अरूको हकमा त्यो सिद्धान्तहरू तपाईँले वाचन गर्दै गर्दा आज तपाईँमा प्रश्न उठ्दै गर्दा तपाईँले राजीनामा किन नदिने? दोस्रो प्रश्न, यो 2064 सालदेखि चल्दै आएको एउटा मानव तस्करीको सिलसिला हो, यसको न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष रूपमा छानबिन गर्नको लागि आयोग बनाइयोस्। तेस्रो कुरा, गृहमन्त्रीमा प्रश्न उठ्दै गर्दा गृहमन्त्रीले जवाफ दिने होइन, त्योभन्दा सिनियर अभिभावकले आएर जवाफ दिने हो। त्यो भनेको जवाफ यहाँ प्रधानमन्त्रीले दिनुपर्छ, यही सदनमा आएर दिनुपर्छ। र हामी यो संसदको गरिमा, संसदीय अभ्यास, बजेट अधिवेशन, आउँदै गरेको आर्थिक वर्षको बजेट, यो कुनैमा पनि व्यवधान गर्ने आशयले यहाँ आएको छैनौँ। हामी जिम्मेवारी बोध उहाँहरूलाई गराउने र जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनुहोस् भन्ने माग हो हाम्रो, स्पष्ट हो।
अब के हुन्छ? संसद चल्छ कि के हुन्छ?
अब संसद उहाँहरूले चलाउन चाहनुहुन्छ भने जिम्मेवारी उहाँहरूको हो, किनकि हामीले संसद चलाउनको लागि तीनवटा कुरा त स्पष्ट अहिले भनिहाल्यौँ होइन।
भनेको चाहिँ के गर्नुपर्छ अब?
गृहमन्त्रीले यो सबै जस्तै हेर्नुहोस्, त्यो समातिएको ल्यापटप र मोबाइलहरू फरेन्सिक ल्याबमा गएको छ, त्यो फरेन्सिक ल्याब प्रहरीको हो, प्रहरीको निकायको प्रमुख को हो? गृहमन्त्री हो। अनि आफ्नो ठुलो नेतालाई वा आफ्नो निकायको प्रमुखको विरुद्धमा रिपोर्ट प्रहरीले निकाल्ला फरेन्सिक ल्याबले भन्ने कुरामा त आशंका रहन्छ नि उहाँ रहन्जेल। त्यसैले त्यो आशंका नरहोस्। तपाईँ क्लिन हुनुहुन्छ, कर्मचारीले मात्र बदमासी गरेको, तपाईँले बदमासी गर्नुभएको छैन भने फेरि फर्किनुहोस् न, कुन ठुलो कुरा हो र, होइन?
माननीयज्यू, त्यहाँ त एउटा कर्मचारी दोषी हो क्या। तपाईँहरूले के भन्दै हुनुहुन्छ भने गृहमन्त्री नै साँच्चीकै दोषी हो र प्रमाणित गर्न खोज्दै हुनुहुन्छ क्या तपाईँहरूले।
तपाईँले त्यो कुराको, तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् न, तपाईँलाई एउटा प्रश्न, तपाईँ यो कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ?
एकछिन एकछिन, पत्रकारले ग्यारेन्टी दिने होइन, तपाईँ प्रश्नको उत्तर दिने सिधै।
तपाईँ यो कुराको, त्यही त मेरो प्रश्न के हो भने, पख्नुहोस्
तपाईँ हामीलाई प्रश्न नगर्नु न, तपाईँ प्रश्नको
छानबिन हो,
न एउटा कुरा,
उत्तर दिनु होइन, हामीले
छानबिन आयोगले
मेरो प्रश्न के हो भने
प्रश्न सोध्यौँ।
गर्दैछ नि, संवैधानिक आयोगले छानबिन गर्दैछ
यदि कर्मचारी मात्र, कर्मचारी तपाईँहरूले भनेको जस्तै कर्मचारी मात्र दोषी हो भने एक हप्ताको ब्रेक लिनु न, छानबिन गरेर फर्किनुहोस्, सक्यो त कुरा, होइन?
होइन? तर संवैधानिक आयोगले छानबिन गर्दैछ नि माननीयज्यू।
तर संवैधानिक आयोगले छानबिन गर्दैछ, तर संवैधानिक आयोगको लागि बिहाफमा फरेन्सिक ल्याब प्रहरीको प्रयोग हुँदैछ, त्यसैले त्यहाँ आशंका छ ठाउँ, होइन?
अनि त्यो राज्यका संयन्त्रहरू केहीलाई पनि विश्वास नगर्ने भने त राज्य सञ्चालन नै हुन्न नि त। फेरि
होइन, कसैलाई विश्वास गर्ने नगरेको त छँदै छैनौँ नि हामीले, कसैलाई विश्वास नगरेको कहाँ हो र?
मान्यज्यूलाई मेरो प्रश्न, मान्यज्यू
विश्वास त हामी स्वयं गृहमन्त्रीज्यूलाई नै गर्दैछौँ। तर गृहमन्त्रीज्यूलाई प्रश्न के हो भने अरू पार्टीको हकमा, अरू नेताको हकमा तपाईँले उठाएको प्रश्न आज त तपाईँमै उठ्दैछ नि, तपाईँ किन त्यो कुरा आफैले बोलेको कुरा अवलम्बन गरिरहनु भएको छैन भन्ने त्यो प्रश्न सोध्न पाइँदैन हामीले, होइन?
बोल्न पनि दिनुहुन्न है तपाईँहरूले।
तपाईँको प्रश्न भन्दा पनि तपाईँले जसरी गृहमन्त्रीको राजीनामा माग्नु भएको छ नि, प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, प्रश्न उठेपछि उहाँले नैतिकता देखाउनुपर्छ भन्ने कुरामा समर्थता जनाउँदै तपाईँलाई मेरो प्रश्न योभन्दा अघि ठ्याक्कै कति समय यकिन थाहा छैन, छानबिन समिति बन्दैन, हामी राजीनामा दिँदैनौँ, प्रमाण चाहिन्छ भनेर तपाईँ बिहानदेखि बेलुकासम्म भन्नुहुन्थ्यो। अहिले प्रमाण चाहिँदैन अहिले गृहमन्त्रीलाई, तपाईँको पार्टीको मान्छेलाई मात्रै चाहिने प्रमाण।
चाहिन्छ नि, चाहिन्छ नि, होइन? उहाँहरूले प्रमाण माग्दै गर्दा र प्रस्तुत गर्दै गर्दाखेरि कति दिन हामीलाई मौका दिनुभएको थियो? कति दिनपछि, होइन?
तपाईँले पनि त आज त्यही गर्दै हुनुहुन्छ।
कति दिनपछि मौका दिनुभएको थियो? 22वटा बैठकपछि, 22वटा बैठकपछि बल्ल उहाँहरूले तिम्रो नेतालाई बोल्न दिन्छु भनेर भन्नुभएको थियो, होइन?
तपाईँहरूले पनि 22वटा बैठक चाहिँ कुर्ने आयो।
होइन, गर्ने होइन, हामी कुर्दैनौँ। मैले के अघि नै भनिहालेँ कि हामी यो सदनको गरिमा, यो सदनले सञ्चालन गर्ने बजेट अधिवेशनको मुख्य बैठकहरू, यो सबै कुरालाई व्यवधान गर्ने आशय छँदै छैन। यति कुरामा विश्वास गर्नुहोस् है, हामी चाहिँ त्यस्ता आशय गर्ने त्यो त छैन। तर प्रश्न उठेपछि जिम्मेवारीपूर्वक आएर कसैले तिमीहरू ग्यारेन्टी, मेरो ग्यारेन्टी छ, होइन? हामीले के गर्यौँ, म यसमा फेरि स्पष्ट पार्न खोज्दैछु है। गृहमन्त्रीज्यूमा प्रश्न उठेको, प्रश्न जसमा उठेको उसैले हामीलाई निश्चित पार्ने कुरा त्यति तार्किक हुँदैन।
अनि त्यो 22वटा बैठकपछि
प्रश्न एकैछिन मेरो यो सकिन दिनुहोस्। प्रश्न गृहमन्त्रीज्यूमा उठ्दै गर्दाखेरि हामी के भन्छौँ भने यो राज्यको, यो सरकारको प्रमुखले आएर हामीलाई आश्वस्त पारिदिनुहोस् कि तपाईँहरू निश्चिन्त बस्नुहोस् है, यसको यो विषयमा निष्पक्ष छानबिन हुन्छ, राज्य संयन्त्र यसमा निष्पक्ष भएर उभिन्छ, कुनै यसमा बायसनेस हुँदैन भन्ने कुरा आश्वस्तता हामीलाई हो उहाँले आश्वस्त पारिदिनु पर्यो कि यसमा गठबन्धन, यसमा यो अब यसको आधार के, शङ्का कसरी गर्दै हुनुहुन्छ तपाईँहरू, होइन भनेर तपाईँको प्रश्न।
भनेपछि प्रधानमन्त्रीले आएर जवाब दियो भने चाहिँ संसद चल्छ, सुचारू हुन्छ। हो, त्यो पनि प्रश्न।
शङ्का किन गर्दैछौँ भने गिरिबन्धुको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, भुटानी शरणार्थीको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, फेरि त्यही होइन, फेरि त्यही काण्डहरू दोहोरिएला कि होइन, फेरि त्यस्तै होला कि, त्यो फाइलहरू त खोइ त अब त्यहाँ त।
सिटामोल काण्ड पनि आयो,
अनि यसमा
तपाईँले भने जस्तो ती गिरिबन्धु फाइलहरू त गृहको अन्तर भयो, तपाईँले भनेको जायज छ, तर यो त संवैधानिक नियुक्ति, संवैधानिक आयोग तपाईँलाई थाहा छ नेपालमा संविधानमा 13वटा आयोग छन्, 13वटा मध्ये त्यो एउटा हो, त्यसले अनुसार गरिरहेको छ। तपाईँ भन्नुभयो हुनुहुन्छ गृहको राजीनामा भन्नुहुन्छ, यो त युक्तिसङ्गत भएन कि?
हो होइन होइन, मैले अघिको कुरा होइन, अघिको कुरा त्यसमा प्रधानमन्त्रीज्यूले आएर हामीलाई आश्वस्त पारिदिनु पर्यो कि यसमा निष्पक्ष रूपमा छानबिन हुन्छ र राजनीतिक दलको सिफारिसमा विभिन्न निकायमा गएको व्यक्तिहरूले राजनीतिक बायसनेस देखाउँदैन, हामी आफ्नो दलभन्दा माथि उठेर यसमा निष्पक्ष छानबिन गर्छौँ भन्ने कुरा कसै न कसैले त आश्वस्त पारिदिनु पर्यो नि।
तपाईँको प्रश्न अनुसार मात्रै भनेको है मैले, पोहोर सालको तपाईँलाई उद्धृत दिँदैछु, कोट दिँदैछु पहिला तपाईँ
प्रधानमन्त्रीले कमिटमेन्ट गर्नुभयो।
र अर्को कुरा, जसमाथि प्रश्न उठेको छ उसैले आश्वस्त पारेर त हुँदैन नि, होइन
कमिटमेन्ट छ। पोहोर साल त तपाईँले पनि
माननीयज्यू, यहाँले भन्नुभयो नि
होइन,
पार्नु भएको थियो, तपाईँको
जुन संविधान
त्यसैले
पार्टीको
विश्वास छैन
गर्दाखेरि
अध्यक्षले
भनेर, जस्तो अस्ति
है
पनि पार्नु भएको थियो सभापति।
भर्खरै जस्तो 2-4 दिन अगाडि कङ्ग्रेसको एकजना चर्चित सांसदलाई त्यही अख्तियारले मुद्दा दर्ता गरेको दृष्टान्त छ त, किन विश्वास नगर्ने? हिजो त्यही अख्तियारले मुद्दा दर्ता गरेर बहालवाला मन्त्रीमा हतकडी लागेको छ सर्वोच्च अदालतबाट, होइन? त्यो दृष्टान्त छ नि। हरेक कुरामा अविश्वास गर्यो भने मुलुक कसरी चल्छ, राजनीति कसरी चल्छ, यो चाहिँ बताइदिनुहोस् न आम जनतालाई।
होइन, त्यही त हामीलाई आश्वस्त पारिदिनुहोस् भन्ने हो हामीले, यो कुरामा चाहिँ हामीलाई त्यति विश्वस्त हुन सकिराखेको छैनौँ। हामीले त्यति त बोल्न पाउँछ नि कि हामीलाई विश्वस्त पारिदिनुहोस् न, आश्वस्त पारिदिनुहोस् न भन्न त पाउँछ नि, होइन?
मानेनज्यू, एउटा प्रश्न छ मानेनज्यू।
तैँले चाहिँ जहिले पनि आँखा चिम्लेर हामीलाई विश्वास गरिरहनुपर्छ भन्ने त उहाँहरूको तर्क पनि त्यति लाग्दैन नि।
भनेपछि प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु पर्यो।
हजुर, त्यो कमिटमेन्ट चाहिएको, हामीले राजनीतिक कमिटमेन्ट खोजेको।
मानेनज्यू, तपाईँले अघि राजसभा
प्रधानमन्त्रीको कमिटमेन्टको विश्वास हुन्छ र भने तपाईँहरूलाई?
त्यो हेरौँ न, उहाँले आएर कुन बडी ल्याङ्ग्वेजमा प्रेजेन्ट गर्नुहुन्छ।
भने एमाले र काङ्ग्रेसको त पदाधिकारीको बैठकले नै क्लिन चिट दिइसक्यो त गृहमन्त्रीलाई।
त्यसपछि पदाधिकारीको बैठकले, कोठे बैठकले दिएर भएन, सदनमा आएर दिनु पर्यो भन्ने हो हाम्रो।
मानेज्यू, तपाईँले अघि के भन्नुभयो भने त्यो राजसभा
कर्मचारीले गल्ती गर्दैमा गृहमन्त्रीले राजीनामा किन दिने भन्ने किसिमका कुराहरू पनि गरिसक्नुभयो उहाँहरूले।
होइन, त्यही त, त्यो कुराको त आश्वस्त यहाँ पारिदिनु पर्यो नि कि त्यो राजनीतिक रूपमा उनीहरू चाहिँ प्रताडित थिएन, होइन, उनीहरू नै बदमास हो भने। तर एउटा कुरा अघि नै मैले सुरुमा भनेको थिएँ यो कुरा कि प्रधानमन्त्री के भन्छ त्यो कर्मचारीहरू गलत हो भने कहिलेदेखि गलत हो, को को गलत हो, त्यसलाई चोख्याउनु परेन, त्यसको लागि छानबिन समिति बनाउनु परेन। यहाँ आएर उहाँले चाहिँ ल होइन हाम्रो गल्ती छैन भनिदिँदैमा भएन, त्यसको लागि अनुसन्धान गरौँ न, यो च्याप्टरै क्लोज गरौँ न, भोलि गएदेखि मानव तस्करी नै नहोस् न यो देशमा भनेर त्यो पनि त हामीले माग राख्न पाउँछौँ नि। यो त हाम्रो पार्टीको सदस्यलाई गरेको माग होइन नि, यो देशको नागरिकको लागि गरेको माग हो, त्यो त हामीले सोध्न पाउँछौँ नि। धन्यवाद।
गृहमन्त्रीले पढाएको नैतिकताको पाठ यहाँलाई कतिको याद छ त्यो पनि बताइदिनु।
याद छ त, अघि सायरी नै बोलिसकेँ त मैले है।
गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ। को थियो गृहमन्त्री? कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन र सबै जजलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ। सबैमा स्थानीय तहदेखि सङ्घ प्रदेश जहाँ पनि एउटा त त्यही उजुरीलाई जवाफ दिन मात्रै राखिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने छानबिन गर्न पाउनु पर्दछ। यो मुद्दा पहिला तपाईँहरूले फेरि भन्नु होला गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि, क्वेसन सोध्ने बित्तिकै म तपाईँलाई म अरूको बारेमा भन्दिनँ, म तपाईँलाई यति भने अरूको
अनि सत्ता पक्ष तपाईँहरूकै दलका नेताले शेखर कोइरालाले राजीनामा दिनुपर्छ भन्नुभयो, पार्टीभित्रै
सुनिल शर्माले भनिसक्नु उहाँले 2 घन्टाभित्र दिनुपर्छ भन्नु, यो 3 दिन भइसक्यो।
तपाईँले अरूको बारेमा भन्नु भएन, म रामरी खतिवडा नै बोल्दैछु। अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस्।
होइन, पार्टीभित्रैबाट पनि प्रश्न उठ्यो नि त।
म सुन्नुहोस् न, पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न पाउनेछ
फेरि लेखकले राजीनामै दिनुभयो भने त पालो तपाईँको पनि आउने।
होइन? म फेरि पालोको कुरा नगर्नुहोस् होइन।
अनि गृहमन्त्रीको सचिवालयसँगै जोडियो अरे के?
म तपाईँहरूलाई अनुरोध गर्दछु, को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
हजुर।
जस्तो मान्यज्यू एउटा कुरा चाहिँ पछिल्लो समय
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस्। तपाईँहरूलाई मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ, कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो? काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यही त छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन, यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँहरूलाई अनुगमन।
पार्टीका नेताहरूलाई के पार्टीले कारवाही गर्छ त अब?
जस्तो
कसलाई
शेखर कोइरालालाई, सुनिल शर्मालाई, राजेन्द्र बजगाईलाई।
अब म कारबाहीको पनि कुरा गर्दा म एउटा कुरा भने कारबाहीको कुरा पनि म गर्दिनँ। पार्टीभित्र केही साथीहरूले आफ्नो कुरा राख्नुभयो होला, त्यसलाई धारणा पार्टीभित्रै राख्दा अझ राम्रो हुन्थ्यो, छलफल गरेर निर्णय गर्दा राम्रो हुन्थ्यो। कसैलाई लागु आफ्नो मनमा लागेको कुरा भन्नुभयो पार्टीभित्र, तर त्यही आधारमा कारबाही पनि भइहाल्यो भन्ने पक्षमा म जान चाहन्न र गृहमन्त्रीले त्यति आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि गलत हो। त्यसैले म
त्यसो भए काङ्ग्रेसले मानव तस्करी जस्तो गम्भीर प्रकृतिको मुद्दालाई पनि सामान्यकरण गर्न खोजेको हो।
तपाईँलाई एउटा भनौँ, मानव तस्करीमा संलग्न भएको जोसुकै होस्, तपाईँलाई फेरि पनि भने एउटा व्यक्ति कार्यालयको कुनै मान्छे संलग्न छ भने त्यसलाई जोगाउन काङ्ग्रेस लाग्दैन, जोसुकै होस्, संलग्न छ भने, प्रमाण छन् भने। तर सुरुमै गृहमन्त्री नै राजीनामा दिनुपर्छ, उही इन्भल्भ छ भनेर तपाईँहरू भन्नुहुन्छ नि, प्रमाण
अनि दैनिक 50 लाख बुझेको भन्ने समाचारहरू तपाईँले
होइन, अनुसन्धानको कुरा आयो, दोषी त कसले
कसले बुझ्यो त? कसले बुझ्यो?
गृह मन्त्रालय
भन्छ त?
कसले नाउँ गर्नु होइन, तपाईँ कसले बुझ्यो त?
गृहमन्त्रीकै नाम बुझ्नुभएछ।
पुर्याउने को हो? यो हावाका भरमा नबन्नुहोस्।
जस्तो
पुर्याउने त सबै
होइन, सुन्नुहोस्
मान्यज्यू अहिले
देखाएपछि
न,
पछिल्लो समय
होइन, तीर्थराज
तपाईँलाई एउटा
प्रमाणै हामी दिन्थ्यौँ।
भट्ट जुन हुनुहुन्छ नि अध्यागमनको तीर्थराज भट्टराई,
फेरि म भन्दैछु, अनुसन्धान हो, म तपाईँलाई भन्दैछु अनुसन्धान हुँदैछ, अनुसन्धान गर्न दिउँ, होइन, अनुसन्धान गर्न दिउँ। अनुसन्धानले गलत देखियो भने कोही पनि त्यसलाई बचाउन नेपाली काङ्ग्रेस लाग्दैन।
जस्तो मान्यज्यू
तर अनुसन्धान गर्दा गर्दै फलानले राजीनामा दियो भनेर राजीनामा दिनुपर्छ भन्नु गलत हो।
यो पछिल्लो समय एउटा कुरा चाहिँ बाँचेको छ,
म तपाईँहरूलाई अनुरोध गर्ने,
पर्सि बजेट ल्याउनु पर्ने छ होइन? उहाँहरूले चाहिँ नि बटम लाइन चाहिँ नि गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग्नु भएको छ, बजेट कसरी ल्याउनुहुन्छ?
म यति भने हामी होइन, बजेटको बारेमा पनि छलफल होला, संसद भोलि पनि बस्छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न पनि दिनुपर्छ, उहाँले पनि केही कुरा राख्नु होला। तर मैले तपाईँहरूलाई केही उदाहरण दिएँ नि, सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि, कोही गृहमन्त्री हुँदाखेरि कसैका छोरा भाइ नाता वरपर संलग्न ए फलाना दिइहाल्ने दिइहाल्ने, तर छानबिन त हुनु पर्यो नि।
जस्तो मान्यज्यू
छानबिनमा जो दोषी छ त्यसको कारवाहीको दायरामा आउँछ। त्यही आधारमा आजै राजीनामा मागेर यो चाहिँ अलिकता मिलेन कि भन्नेहरू भने
यो विषयले यति बेला सरकारको ठुलो बजेट ल्याउँदैछ, बजेट आउने बेला एउटा प्रश्न, म मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
बजेट ल्याउन हामीलाई तपाईँलाई अनुरोध गरौँ, संविधानमै उल्लेख गरिएको कुरा बजेट आउने कुरा, बजेट आउँदासम्म सरकारले बजेट ल्याउने वातावरण सिर्जना गर्न सबै साथीहरूलाई म अनुरोध गर्दछु, प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई पनि अनुरोध गर्न चाहन्छु।
हो, संसद चलेको छैन, मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
यो लहरमा
होइन, डाक्टर रामशरण महतले 53 साल वैशाख 16 गते, साउन 16 गते राजीनामा दिनुभयो होइन माननीयज्यू?
म त्यो जानकारी मलाई पनि छ, म तपाईँलाई जानकारी गराउँछु, तपाईँलाई सुन्नु न, जानकारी गराउँछु।
काङ्ग्रेस त त्यस्तो पार्टी हो नि,
काङ्ग्रेस त्यस्तै पार्टी हो, उहाँको खातामा डलर भेटियो, डलर खाता भेटियो, होइन सुन्नु, भेटियो, डलर खातामा राख्न पाइँदैन भन्ने आयो, तर उहाँले प्रमाणसहित।
डलर उतै कमाएको पैसा थियो नि त त्यो,
तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागियो क्या, पक्रियो पनि होइन, छालफल त गर्न पाइयो नि, अनुसन्धानै गर्न नदिने,
तर उहाँले मार्ग प्रशस्त गरिदिनु भएको थियो अनुसन्धानको लागि।
मान्यज्यू, पार्टीले चाहिँ क्लिन चिट दिन मिल्छ?
चिट दिएकै छैन। तपाईँले कहाँ?
अनि पार्टीले नेपाली
पार्टीले अनुसन्धानको दायरामा जान मिल्छ?
पदाधिकारीले क्लिन चिट दियो
काङ्ग्रेस र नेकपा एमाले क्लिन चिट दिनुभयो।
म तपाईँहरूलाई अनुरोध गरौँ, कसैले क्लिन चिट, म तपाईँलाई भने कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
होइन, तपाईँहरूले क्लिन चिट दिने त्यसो भए निकाय छैन, हाम्रा निकायहरू निष्कर्ष निकाल्नु हो तपाईँहरूले।
सुन्नुहोस् न, पार्टी गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो। छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ।
ल क्लियर कट फाइनल क्वेसन है, फाइनल क्वेसन
मान्यज्यू मेरो प्रश्न कम्प्लिट भएको छैन।
यो पछिको कुरा पछि गरौँला।
होइन मान्यज्यू, एउटा प्रश्न जस्तो
धन्यवाद।
मान्यज्यू एउटा मेरो प्रश्न छ, कम्प्लिट भएको छैन।
कि
म अघिदेखि भनिरहेको छु, साथीहरूले ओभरल्याप गरे, मैले ल ठिक छ भने।
ल ल छिटो भन्नुहोस् कृपया।
जस्तो यति धेरै संवेदनशील विषयमा जति धेरै प्रश्नहरू उठिरहेका छन्, अहिले एउटा विषय अर्को पनि उठिरहेको छ कि त्यो तीर्थ भट्टराई भनिने मान्छेको आधिकारिक बयान नै भएको छैन, तर हल्ला यतिसम्म पुगिसक्यो, गृहमन्त्रीको राजीनामा पनि माग भइसक्यो, अब यहाँ संसद पनि अवरुद्ध भइसक्यो, तर त्यो मान्छेको आधिकारिक अहिलेसम्म बयान भएको छैन। तपाईँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, केही सूचनाहरू तपाईँले पनि राख्नुहुन्छ, यो विषय चाहिँ के छ? तपाईँले केही सूचनाहरू?
तपाईँलाई म त्यही अनुरोध गर्दैछु, कमसेकम सम्बन्धित संवैधानिक निकाय हो अख्तियार भनेको, छानबिन गर्न दिउँ, गल्ती छ भने जोसुकै पनि कारवाही गरौँ, तर शङ्काको आधारमा फलानलाई चाहिँ कारवाही गर्नु पर्यो, राजीनामा दिनु पर्यो नभनौँ। धन्यवाद।
जस्तो एउटा मेरो प्रश्न त यति बाँकी नै रह्यो।